के तपाई वास्तवमै आफू सफल हुन चाहनुहुन्छ? त्यसो भए ती काममा बानी बसाल्नुहोस् जुन असफल मान्छेहरूले गर्दैनन्, किनकि सफल हुने मानिसहरूले धेरै असल बानीहरूको अभ्यास गर्ने गर्दछन्। तर असफल मानिसहरूले त्यस्ता असल अभ्यासहरूलाई कहिल्यै वास्ता गर्दैनन्। जस्तै कैयौं पटक बिहान 4 बजे उठेर पढ्छु भनेर तपाईले पनि कैयौं योजना बनाउनु भयो होला नि दर्शकवृन्द, तर कति उठ्नुभयो त्यो तपाईलाई मात्रै थाहा छ। धेरै समय तालिका र योजना बने जीवनमा, तर ती पूर्ण वा आंशिक मात्रै पनि कार्यान्वयन गर्न सकिएन, किनकि तपाईको प्यास कमजोर हुनाले त्यसो हुन गयो। सम्झनुहोस् त एकपटक सानोमा कतै घुम्न नयाँ ठाउँमा जानुपर्ने भएमा तपाईलाई रातभरि निद्रा लाग्दैन्थ्यो। कुनै खेल खेल्न जानुपर्ने भएमा घरमा कसैले रोकेमा भागेर पनि गइन्थ्यो। त्यसैले सबभन्दा पहिला त सफल हुने व्यक्तिमा गहिरो प्यास हुन जरुरी छ। धेरैसँग प्यास त हुन्छ, तर धैर्यता हुँदैन, लगनशीलता र निरन्तरता दिन सक्ने दृढता हुँदैन। तपाई के चाहनुहुन्छ त्यसैमा तपाईको ध्यान केन्द्रित हुनुपर्दछ। चाहना नभएको र अनावश्यक कुरामा शक्ति खर्चिन थाल्नुभयो भने तपाई सफलता र असफलताको दुष्चक्रमा पर्नुहुनेछ। अनि त्यसबाट उम्किन नसक्दा मान्छे डिप्रेसन र आत्महत्या जस्ता बाटो रोज्न विवश हुन्छन्। सफलता आकस्मिक रूपले मिल्दैन। सफलता तपाईको दृष्टिकोणको परिणाम हो। त्यो दृष्टिकोणको छनौटकर्ता स्वयं तपाई नै हुनुहुन्छ। त्यसैले सफलता संयोग नभएर छनौट, दृढ संकल्प र नियमित संघर्षको प्रतिफल हो। दृष्टिकोणले सफलतालाई कसरी फरक पार्छ? आउनुहोस् म तपाईलाई एउटा कहानीबाट स्पष्ट पार्छु। एकजना पुजारी दिउँसोको टलटलापुर घाममा कतै जाँदै थिए। सडक किनाराको छेउमा एक चाक्लो खेतमा अत्यन्तै सुन्दर लहलाउँदो बालीनाली देखे। पुजारी त्यो दृश्यलाई अझ सहज तरिकाले निहाल्न खेतमै पुगे र सप्रिएको बालीको मन मनै खुबै तारिफ गर्न थाले। खेतको मालिक चाहिँ त्यही खेतको छेउतिर खेतमा पानी आउने कुलो सफा गर्दै थियो। पुजारीलाई देखेपछि ऊ पनि पुजारी भएकै ठाउँतिर आयो। आफ्नो स्वभाव अनुसार पुजारीले किसानलाई भनिहाले, किसान तिमी साह्रै भाग्यमानी रहेछौ। यति उर्वर जमिन तिमीलाई ईश्वरले दिएका छन्, यसका लागि तिमी ईश्वरप्रति आभारी बन्नुपर्दछ। जवाबमा किसानले तत्कालै भनिहाले, हो नि, ईश्वरले ममाथि ठुलै कृपा गर्नुभएको छ, म ईश्वरप्रति आभार प्रकट गर्छु। तर पुजारीज्यू, खेतको मूल्याङ्कन तपाई अहिले मैले वर्षौंदेखि दुःख र सङ्घर्ष गरेर यो अवस्थामा ल्याइसकेपछि गर्दै हुनुहुन्छ। तपाईले यसलाई ईश्वरकै हातमा भएको बेला किन देख्नु भएन? कतिपय असफल मान्छेहरू यही पुजारी सोचकै हुन्छन्। उनीहरू मेहनत र कर्ममा भन्दा बढी भाग्यमा विश्वास गर्छन् र चिट्ठाकै पर्खाइमा हुन्छन्। यस्ता मान्छेलाई झुकिएर बाहेक कमै सफलता मिल्छ। अध्ययनले यो भन्छ कि दर्शकवृन्द, अधिकांश मानिसको सफलता र असफलता उनीहरूकै सोचको परिणाम हो। तपाई हारे भन्ने सोच्नुभयो, तपाई हार्नुहुन्छ। आँट हिम्मत जोस जाँगर छैन सोच्नुभयो, तपाईमा आँट हिम्मत हराउँछ। तपाई जित्न त चाहनुहुन्छ तर सोचाइमा हरेस खानुहुन्छ। मनले हारिसकेपछि जित कहाँ हुन्छ र दर्शकवृन्द? किनभने दुनियाँभरिकै उदाहरण छन्। सफलताको सुरुवात नै मान्छेको इच्छाबाट हुन्छ। जित र हार, सफलता र असफलता, यी सबै कुराको अवस्था हाम्रै सोचमा भर पर्छ। तपाई पछाडि परे सोच्नुहुन्छ, पछाडि नै पर्नुहुन्छ। किनकि उचाइमा उठ्न त पहिला तपाईले आफ्नै सोचलाई माथि उठाउनु पर्ने हुन्छ। तपाईले जीवनमा जित्नु नै छ भने पहिला आफैप्रति विश्वास गर्नुपर्ने हुन्छ। जीवनको लडाई सधैँ शक्तिशालीले मात्रै जित्दैनन्। ढिलो चाँडो फरक पर्ला, जित भने उसैको हुन्छ जसलाई आफूमाथि बलियो विश्वास हुन्छ। सफल मान्छेको जीवनी पढ्दा पनि थाहा हुन्छ कि दर्शकवृन्द, सफल मान्छेमा विशिष्ट प्रकारका समान गुणहरू थिए। सफल मान्छे कहाँ जन्मियो, के पढ्यो, यस्ता कुराले खासै अर्थ राख्दैन। सफल मान्छेले आफ्नै प्रकारका विशिष्ट केही गुण र चिन्ह छोड्छन्। सफल मान्छेका ती गुणलाई अगाल्ने प्रयास गरेमा पनि हामी सफल बन्न सक्छौं। यदि तपाई सफलतासँगै प्रसिद्धि पनि कमाउन चाहनुहुन्छ भने तपाईले निम्न गुण अपनाउनु पर्ने हुन्छ। सधैँ बालबालिकाहरूको मन जित्नुहोस्, अरूमा भएका खुबीलाई चिन्नुहोस् र आवश्यक प्रोत्साहन र सहयोग गर्नुहोस्। निस्वार्थ सेवामा समर्पित बन्नुहोस्, उत्साही बनी हाँसखेलमा सहभागी हुनुहोस्, मुस्कुराउँदै प्रेममय बन्नुहोस्, गलत कुरालाई निडरताका साथ गलत र सही कुरालाई सही भन्नुहोस्, इमान्दार र नम्र स्वभावले व्यवहार गर्नुहोस्। यी गुणलाई बुझ्ने र अँगाल्ने प्रयास गर्नुभयो भने तपाईको जीवन असहजताबाट सहजतातर्फ अघि बढ्नेछ। जब तपाईमा यस्ता गुणले आधिपत्य जमाउनेछन् तब तपाई सबैको प्रिय बन्नुहुनेछ। तपाई आफूलाई अरूका लागि अझ बढी महत्त्वपूर्ण बनाउँदै लैजानुहुनेछ। तपाईको हराएको आत्मविश्वास एकाएक बढ्नेछ। तपाई नेताको रूपमा स्वीकारिन थाल्नुहुनेछ र आम मानिसको तपाईमाथि भरोसा बढ्नेछ। बुद्धिमान र वरिष्ठहरूले तपाईको इज्जत गर्नेछन्। समग्रमा तपाईले सम्मान, इज्जत, प्रतिष्ठा र सन्तुष्टि प्राप्त गर्नुहुनेछ। एक विश्वविद्यालयका जीव विज्ञानका अध्यापकले कक्षामा लार्भाबाट पुतली कसरी बन्छ भन्ने तरिका प्रयोगात्मक रूपमै देखाउने योजना बनाए। उनले विद्यार्थीहरूलाई पुतलीको लार्भा अवस्थालाई देखाउँदै भने, अबको केही घण्टाभित्र पुतलीले खोलबाट बाहिर निस्कने कोसिस गर्नेछ। बाहिर निस्कने उसको कोसिसमा तिमीहरूले कुनै प्रकारको मद्दत नगर्नु। यो निर्देशनपछि छोटो समयका लागि अध्यापक कक्षाबाट केही समयका लागि बाहिर निस्किए। विद्यार्थीहरू लार्भाको परिवर्तनलाई उत्सुक बनी पर्खिँदै थिए। नभन्दै नभन्दै केही क्षणमै लार्भाले खोलभित्र आफ्नो संघर्ष सुरु गर्यो। त्यहाँ उपस्थित विद्यार्थी मध्ये केहीका लागि यो दृश्य कारुणिक बन्न पुग्यो र एकजनाले अध्यापकको निर्देशन विपरीत लार्भाको खोललाई धर्र पारेर च्यातिदियो। जब विद्यार्थीले लार्भाको खोल च्यातिदियो दर्शकबिन, पुतलीले त्यसबाट बाहिर निस्किने कुनै मेहनत नै गर्न परेन र पुतली सजिलै बाहिर निस्कियो। पुतली त सजिलै बाहिर निस्कियो र त्यसमा विद्यार्थीहरू पनि खुसी भए, तर त्यो खुसी धेरै बेर टिक्न पाएन, किनकि पुतली मर्यो। फर्केर कक्षामा आएपछि अध्यापकले विद्यार्थीसँग पुतलीबारे यथार्थ जानकारी लिँदै पुतलीको मृत्यु हुनुको कारणबारे बताउन थाले। पुतलीले संघर्ष गर्न पाएन। खोलबाट निस्कने बेलाको संघर्षबाटै पुतलीले आफ्नो पखेटा बलियो पारेर विकसित गर्ने गर्थ्यो। उसले त्यो मौका पाउनु पर्थ्यो जुन मौका तिमीहरूले दिएनौ र तिमीहरूको मद्दत नै उसका लागि हानिकारक बन्यो। परिणामस्वरूप ऊ मर्यो। दर्शकबिन, यो कथाको मर्म के हो भने मूल्यवान र सार्थक वस्तु संघर्ष बिना मिल्दैनन्। इतिहासले पनि यो भन्छ कि विजेताहरू सजिलो मौका मिलेर मात्र विजयी बनेका होइनन्। विजयी हुनु अघि कैयौं बाधा र निराशाको सामना उनीहरूले पनि गरेका थिए। असफलतासँग निरन्तर जुझ्ने सामर्थ्यकै कारणले अन्ततः उनीहरू विजेता बन्न पुगे। माथिको प्रयोगले जीवनमा आइपर्ने परीक्षाहरूको सामना हामीले कसरी गर्छौं, यस आधारमा नै हामीले हाम्रो जीवनमा पीडा वा खुसीहरू प्राप्त गर्ने कुरा बताएको छ। दर्शकबिन, यदि कुनै व्यक्ति जिन्दगीमा सफल हुनु नै छ भने यो कुरामा प्रश्न हुन जरुरी छ कि संघर्ष त हामीले गर्नु नै पर्छ। इतिहासले बताउँछ कि इच्छाशक्तिलाई धैर्यताको कसीमा राखेर मेहनत गर्ने कुनै पनि व्यक्ति असफल भएका छैनन्। मान्छे सफल हुन नसक्नुको मुख्य कारण यो पनि हो कि धेरैसँग इच्छाशक्ति नै हुँदैन भने इच्छाशक्ति हुने अधिकांशसँग पनि धैर्य भएर निरन्तर मेहनत गर्ने दृढता हुँदैन। संसारमा त्यस्तो एउटा पनि व्यक्ति छैन होला जसले लक्ष्य त निर्धारण गर्यो तर त्यसका लागि निरन्तर धैर्यपूर्वक मेहनत नगरी सफल भएको होस्। यदि हामी धेरै मध्ये कोही कुनै क्षेत्रको जाँच दिने सोचमा हुन्छौँ भने हाम्रो मुख्य चासो विज्ञापन कहिले खुल्छ भन्नेतिर केन्द्रित भएको हुन्छ। त्यति मात्रै होइन, विज्ञापन पनि खुल्छ। विज्ञापन खुलिसकेपछि इक्जाम कहिले हुन्छ भन्ने प्रति हाम्रो ध्यान बढी केन्द्रित हुन्छ। तर हामी यसमा ध्यान दिँदैनौँ कि हामी जाँच दिनको लागि कति योग्य भएर बसेका छौँ, अर्थात् हाम्रो तयारी कुन अवस्थामा छ। त्यसकारण सफलता प्राप्त गर्न अवसर पर्खेर होइन, तयारीलाई बलियो बनाएर बस्नुपर्ने हुन्छ अनि मात्र चाहेको सफलता प्राप्त गर्न सम्भव छ। प्राय सफलताहरूमा कठिन बाटोहरू आउने गर्छन् भने कठोर संघर्ष पनि गर्नुपर्ने हुन्छ। कठिन परिस्थितिमा पनि केही मान्छेले नयाँ रेकर्ड कायम गर्छन् भने कतिपय मान्छेहरू भने आफै हार खाएर किनारा लाग्छ। जोन केडिनीले भनेका छन् कि मान्छेको चरित्रको पहिचान अप्ठ्यारोमै हुन्छ। जब परिस्थितिहरू ठिकसँग अघि बढ्दैनन् त्यतिखेर कुनै मान्छेले कस्तो व्यवहार गर्छ त्यो नै उसको चरित्रको पहिचान हो र त्यसबाट प्रष्ट हुन्छ कि ऊ कुन सोचको व्यक्ति हो र कतिसम्म सफलता प्राप्त गर्न सक्छ। सफलता संयोगबाटै प्राप्त हुने कुरा होइन, यसका लागि उपयुक्त तयारी र त्यसै अनुरूपको चरित्र हुन जरुरी छ। अधिकांश मान्छे त सफलताको नजिक पुग्ने पुग्ने बेलामै हार मान्छन्। सफलताको शिखर छुन केही कदम मात्रै बाँकी रहँदा कोसिस छोडिदिन्छन्। जितको चिन्ह फुटभरकै दूरीमा हुन्छ, उनीहरू भने खेल त्यागेर।